सभामुख महोदय, आज स्वर्गीय बीपीको जन्म जयन्ती। उहाँले आफ्नो कृतिमा के लेख्नु भएको थियो भने राजाको र मेरो घाँटी एकै ठाउँमा जोडिएको छ। उहाँले नेपाललाई राजा बिनाको नेपालको उहाँले परिकल्पना गर्नु हुँदैन थियो। त्यसकारण म नेपाली काङ्ग्रेसका समस्त मान्यज्यूहरू र कार्यकर्ताज्यूहरूलाई यो कुरा मनन गर्नुको लागि अनुरोध गर्दछु। दसैँ आज नेपालीहरू, आम नेपालीहरूको लागि दशा भएको छ। सभामुख महोदय, दसैँको मुखमा आज खाद्यान्नको सामानहरू अत्यन्तै बढेको छ, दैनिक उपयोगका सामानहरू बढेको छ र कालोबजारीहरू पनि व्यापक रूपबाट बढेको छ। र खास गरेर झन् दसैँमा बाहिर आफ्नो घरमा जानुको लागि चाहिँ सवारी साधनहरूमा पनि कालोबजारी बढेको छ र सँगसँगै सडकहरूको स्थितिले गर्दाखेरि बाँचेर आउने हो कि मर्ने हो भन्ने कुरामा जनताहरू त्राही त्राही छन्। म यसप्रति सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।